अब लगाएको बालीहरू सबै बाँदरले खाइदिइसकेपछि विश्वकर्मा टोलमा 5 घर छौँ अहिले।
हुन्छ। पहिलेको आरान बस्ने ठाउँ यहीँ है?
पहिले यहाँ मिसिन यता बस्छ, सुँगुर यहाँ बस्थ्यो, त्यो चारो दिने ठाउँ पल्लो थियो।
हजुर।
अनि
चाहिँ पाँचथरको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 6 साबिक 9 जोगी डाँडा देखि थोरै माथि रहेको घर। र यो घर देख्दाखेरि दुःख लाग्छ र जग्गाहरू पनि बाँझिएको छ र घर पनि। यो चाहिँ विशेष गरी बसाइसराईले गर्दाखेरि चाहिँ अहिले घरको अवस्थाहरू यस्तोहरू भइसकेको छ। काठको मजाको काठ युज गरेर सबै चिरानी युज गरेर चाहिँ बनाइएको घर अहिले यो अवस्थामा छ, देख्न सक्नुहुन्छ। विशेष गरी पहाडमा यस्तो घर हुनमा ठुलो चाहिँ बसाइसराईले गर्दाखेरि यस्तो अवस्था भएको छ। र यहाँ अलिकति मिक्लाजुङ गाउँपालिकामा अहिले चाहिँ धेरै पनि विकास भइसकेको छ, तर त्यो हुनुभन्दा अगाडि नै यो घरबाट चाहिँ बसाइसराई गइसकेको जानकारी भएको छ र घर देख्न सक्नुहुन्छ। यो चाहिँ जोगी डाँडादेखि थोरै माथिको घर। हेर्दा दुःख लाग्छ, यति मेहनत लगाएर सुरु सुरुमा यसरी घर बनाइएको हुन्छ र बिचमा छोडेर जानु पर्दाखेरि असाध्यै दुःख लाग्छ। यो गाउँमा चाहिँ एउटै दाजुभाइको घर र माथिदेखि यहाँ तलसम्म एउटै दाजुभाइको घर र यता पनि। ल यो घरको घरधनीको भाइको छोरासँग पनि थोरै कुराहरू हामी गर्ने छौँ।
अब कारण त खासै ठुलो जर कारण त होइन। अब किनभने यहाँ अलिकति तस्करी भनौँ न, बाँदरहरूले अब दुम्सीहरूले हर पङ्खीहरूले पनि दुःख गर्ने कारणले गर्दाखेरि अलिकति बस्न अभावले गर्दाखेरि तराईतिर झरेको कारण पनि त्यो पनि छ। यसमा राज्यले पनि हेरविचार नगरेको, अब बाँदर निरीक्षण ठाउँ ठाउँमा भइसकेको छ, टोल टोलमा नगरपालिकातिर वार्ड वार्डमा भइरहेको छ, हाम्रोतिर चाहिँ अहिले भएको छैन। समस्या त्यही छ।
यो जति पनि पहाडमा बसोबास गर्नुहुने सबैजनालाई चाहिँ अलिकति दुःख दिने भनेको बाँदरै हो।
बाँदर हो हजुर, बाँदर हो। अब लगाएको बालीहरू सबै बाँदरले खाइदिइसकेपछि ती किसानहरूले कसरी बाँच्ने, बाँच्न गाह्रो भएर अलिकति नै अब जीवन रक्षाको लागि पनि तराई झरेको भनौँ न।
भनेपछि अहिले तराईतिर चाहिँ बाँदरहरू अलिकति लाग्दैन,
तराईतिर त खै खासै देखा त पर्छ जङ्गलतिर, तर त्यसै यसरी चाहिँ बस्ती बस्तीमा चाहिँ छापामार गर्दैन, बाक्लो बस्ती भएर चाहिँ हो त्यो।
किन बाक्लो बस्ती भएर। भनेपछि जति पनि पहाडमा चाहिँ अलिकति दुःख दिने भनेको चाहिँ बाँदरले हो।
बाँदर हो, बाँदर हो।
बाँदरलाई चाहिँ कसरी नियन्त्रण गर्न सकिन्छ हामीहरूले?
बाँदरमा चाहिँ तपाईँको अब यो मिक्लाजुङ गाउँपालिकाले अस्ति पनि त मैले रेडियोमा सुनेको, कता चाहिँ नि अब हामीले गर्दैछौँ भन्ने कुराहरू, तर हाम्रो टोलमा चाहिँ त्यो खालको जानकारी पनि भएको छैन होइन।
हजुर
अब लिम्बासम्मको त खबर त बुझिन्छ, लिम्बासम्मको खबर चाहिँ नबुझ्दाखेरि अब त्यो बाँदरलाई अलिकति चाहिँ त्यसलाई चाहिँ अलिकति धपाउने काम चाहिँ अब राज्यले गर्दाखेरि चाहिँ राम्रो हुने हो।
हजुर। हामीले यो बाँदरलाई चाहिँ कुन तरिकाले भगाउन सकिन्छ, यसलाई चाहिँ कसरी नियन्त्रण गर्न सकिन्छ, केही छ उपायहरू यसको लागि?
यसको उपाय भनेको त अब सबजना मिल्नु पर्यो, गाउँ मिल्नु पर्यो होइन, बस्ती बस्ती मिल्नु पर्यो, लगेर चाहिँ अब यसलाई मारिहाल्नु चाहिँ मिल्दैन। अब यसलाई चाहिँ कुनै ठाउँमा एउटा त एकान्तमा चाहिँ अभावमा बाली नभएको ठाउँमा पुऱ्याएर चाहिँ त्यसलाई त्यो छाडी आउँदा चाहिँ केही हदसम्म चाहिँ यसो वञ्चित हुन्थ्यो बालीहरू।
अन्य यसको लागि नि बालीको लागि चाहिँ यसलाई बाँदर नआउनको लागि चाहिँ केही हामीले अरू केही सामानहरू अथवा केही राखेर चाहिँ विषादीहरू केही राखेर चाहिँ हामीले यसलाई चाहिँ जुन नआउने तरिकाको केही असर हटाउन सकिँदैन?
त्यो भनेको चाहिँ अब गाउँपालिकाको चाहिँ अब अध्यक्ष उपाध्यक्ष लगायत अब प्रतिनिधिहरू त्यहाँको चाहिँ अब बुद्धिजीवीहरू मिलेर अब कुन रोबर गर्ने हो, त्यो गर्दा चाहिँ हुने हो। अब मारिहाल्नु पर्ने भने अलिकति अप्ठ्यारो छ। मेरो चाहिँ भने के भने अब त्यसलाई चाहिँ कोही अलिक चाहिँ अभाव ठाउँमा लगेर चाहिँ त्यसलाई थन्क्याउने काम चाहिँ गर्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
अन्य दुम्सीहरूले पनि अति नै दुःख दिइरहेको छ,
दुम्सी त तपाईँको साँझ पर्न पाउँदैन, भाटारा भुटुर गर्दा चाहिँ घर वरिपरि घुम्छ। अनि अब बस्ती पनि थोरै पत्ला हुन्छ, मान्छे जनसङ्ख्या पनि छैन अलिकति। अनि यो जङ्गली जन्तुहरूले चाहिँ घर बस्ने मान्छेहरूलाई पनि हेप्दो रहेछ क्या, अलिकति अब डराउँदैन,
डराउँदैन।
अनि आएर चाहिँ लफलिङ्गबाट खाइदिन्छ।
भनेपछि यसलाई चाहिँ अब यो जुन बाँदरहरूको लागि चाहिँ सबै गाउँ बस्ती मिलेर यसलाई धपाइयो भने
के हदसम्म चाहिँ तपाईँको यो मकै चाहिँ सुकुन्जेलसम्म पाकुन्जेलसम्म चाहिँ के हदसम्म चाहिँ भनौँ अहिले त ऊ हुन्थ्यो, वञ्चित हुन्थ्यो।
यो गाउँमा तपाईँको यो टोलमा चाहिँ कतिजना हुन्छ घर?
अहिले घर त कति घर, अब एक घर, दुई घर, तिन घर, चार घर, पाँच घर छौँ।
5 घर हुन्छ।
विश्वकर्मा टोलमा 5 घर छौँ अहिले।
भनेपछि 5 अहिले चाहिँ पहिले चाहिँ
पहिला थुप्रो घर नि तपाईँको पहिलेको बस्ती हेर्नु भने तपाईँको 27-28 घर हुन्थे।
थियो, तर अहिले यही बाँदरले वन्यजन्तुले दुःख दिएर नै यहाँबाट चाहिँ अब सबै
हजुर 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 हजुर। अब गरिब जनताहरूले बर्खाभरि चाहिँ खाइन लगाएको बाली सबै चाहिँ अब जङ्गली जन्तुहरूले खाइसकेपछि त्यो मान्छे कसरी बाँच्ने? आधारै छैन। कि जागिरी हुनु पर्यो कि रोजगार हुनु पर्यो, विभिन्न हुँदाखेरि त बाँच्नु उपाय हुन्छ। अनि त्यही कारणले मान्छेहरूले सहर बजार छानेर त्यहाँ यसो बोनीबुतो गर्ने ठाउँ रोजेर चाहिँ हिँडेका हुन् यहाँका मान्छेहरू।
त्यही भएर चाहिँ आफूले जन्मभूमि पनि छोडेर हिँड्नु परेको छ।
हजुर,
भनेपछि वन्यजन्तुले गर्दाखेरि नै।
वन्यजन्तुले गर्दाखेरि। अब
यहाँ देख्न सक्नुहुन्छ घरहरू यो सबै यहाँबाट चाहिँ बसेहरू गइसक्नु भएको रहेछ। र भिडियो के कस्तो लाग्यो, यसको लागि चाहिँ अब स्थानीय निकायले अलिकति ध्यान दिनुपर्ने अवस्था देखिन्छ र बाँदरलाई चाहिँ के कसरी वन्यजन्तुहरूलाई चाहिँ नियन्त्रण गर्ने भनेर चाहिँ तपाईँहरू अलिकति ध्यान दिनुपर्ने हुन्छ। प्राथमिकता अलिकति दिनुपर्ने भनेको चाहिँ किसानहरूलाई हो। पहिलेको आरान बस्ने ठाउँ यहीँ है?
पहिले यहाँ मिसिन यता बस्छ, ए मिसिन यहाँ बस्छ, अनि यता चलाउनेलाई, अनि यहाँनिर चाहिँ आगो फुक्ने ठाउँ।
हजुर,
अनि यो ली, यसलाई भन्छ ली, ली यसलाई भन्छ।
यहाँ आएको पनि लि
अब यहाँ चाहिँ छ नि, यहाँ छ नि।
भनेपछि अझै पनि रहेछ नि सामान अझै।
यसको मिसिनहरू चाहिँ अब कता कता घरभित्र कता कता छ।
हजुर,
यो चाहिँ
यो चाहिँ यसरी यहाँ मिसिन राख्ने, अनि यहाँबाट हावा जान्छ नि त नि, यो यताको मिसिनलाई यताको हावा रोक्छ क्या, त्यसले तातो रोक्ने।
भनेपछि पहिलेको ठाउँहरू अझै पनि बाँकी रहेछ यहाँ। र यतातिर बस्ने ठाउँ होइन, बस्ने यसरी टक्क बस्ने। अनि यहाँ चाहिँ
पुरानो इतिहास राम्रो छैन। यो तोरी पेल्ने यो हो, हेर्नुहोस्, यो तोरी पेल्ने यो हामी मिलमा जान्थ्यौँ पहिला।
यो तोरी।
यहीँनिर तपाईँको पेचा बनायो होइन,
पेचा बनाउने
हजुर,
मजाले चाहिँ तर मजाले चाहिँ नि अब पका भन्नु भुटेर लगाएपछि पुरा तेल फ्याँक्ने त्यसले ढुङ्गो राखेपछि।
भनेपछि अहिले त यो त अहिलेको जुन अब नानी, अब अहिलेको जुन मानिसहरू छ नि चाहिँ अहिलेको छोराछोरीहरूलाई त यस्तो त थाहा छैन, देखायो भने त यो के हो के हो भन्ने हुन्छ, थाहै छैन, लोप हुँदै गयो यस्तो सामानहरू
के थाहै छैन, थाहा यहाँ त्यो के हो के हो यो थाहै छैन, थाहै ए लोक हुँदै गयो नि। अब ओखली मुस्लीहरू त्यो कता कता छ, त्यो पनि भित्र कता छ, यस्तो थियो क्या पहिलेको जमानाहरू।
पहिलेको जमाना।
यो सबै गाउँका आउँथे यहाँ हाम्रोमा। यहाँ त्यसको यहाँनिर ढुङ्गा थियो, त्यो ढुङ्गाहरू यो पाली बनाउँदै फुटाएर फ्याँक्यौँ।
यहाँनिर। हजुर, भनेपछि यहाँ सबै यो गाउँकाहरू यहीँ आउँथ्यो है?
यहीँ आउँथ्यो त्यो पेल्नलाई,
तेलहरू सबै थोक यहीँ पेल्ने।
यहीँ पेल्ने
र यहाँ चाहिँ आरान चाहिँ पहिलेको यहीँ एउटा यहाँ।
यही हो।
अनि यहाँ कतिवटा थियो यस्तो आरानहरू?
यहाँ आर्मीहरू एउटा उ त्यहाँ थियो एउटा, अनि त्यति नबस्थे, अनि त्यो बेसी त यहीँ नै बस्ने नि त।
हजुर
दुईवटा आरन यहाँ थियो, अनि तल एउटा भनौँ जम्मा यो डाँडामा चारवटा आरन थियो, चारवटा।
हजुर, चार हजुर। सबसे धेरै चल्ने चाहिँ यहाँ चल्ने, अलिक व्यवस्थित पनि बनाउनु भएको छैन।
सबभन्दा चल्ने चाहिँ यहाँ हो। व्यवस्थित पनि थियो। यो मलाई यो सबै जम्मै चाहिँ यहाँ भत्किएर खतम खतम भइगयो नि।
अति पुरानो, अति चलेको चाहिँ यहाँनिर अति राम्रो जिजीपालादेखि।
यो बाजे जिजूको पालादेखिको हो, जिजूको पालादेखिको।
भनेपछि जिजीपालाकोदेखि नै यो वालहरू त्यस्तै छ नि
यो चाहिँ पछि बुवाको पालामा लाउनु भएको आरन चाहिँ यही हो, आरन चाहिँ यही हो।
आरान चाहिँ यो
यो चाहिँ गाह्रो चाहिँ पछि बुवाले लाउनु भएको, लगायो कि मान्छेले लगाएर बनाउनु भएको।
भन्नु भएको, तर अझै पनि ठाउँहरू चाहिँ जस्ताको तस्तै रहेछ।
जस्ताको तस्तै छ। यो खोलेकै लि यहाँ भन्छ, यो गाह्रोकै यहीँ छ।
पहिलेको काठ अझै पनि मकेको छैन होइन?
पहिलेको यही मकेको छैन, काठको त्यो पहिले काठ।
अहिले भए त कताकुचो गइसक्थ्यो, तर पहिलेको यस्तो दह्रो
बुढाहरूले के को काठ चाहिँ यो चाहिँ अब मकिँदैन, भँगेराले खाँदैन भनेर
पहिलेको आरान। भनेपछि यता पछाडि नै घर रहेछ नि पहिले चाहिँ, यता पछाडि नै पहिलेको घर
हजुर, यो घर होइन, यो भन्छ नि अब म तल्ले त्यही त भने सुँगुर पाल्ने ठाउँ यो,
ए
ठाउँ।
सुँगुर पाल्ने
खोर।
तपाईँहरूले पनि सुँगुर पाल्नुहुन्थ्यो?
पाल्थ्यौँ त। यहाँ खोर थियो नि पहिला, यो गारा लगाएर यो पहिलेको जमानाको खोर हो, यो खोर यो जमानाको खोर हो।
ए यो चाहिँ ढुङ्गाकै गाह्रो
ढुङ्गैको गाह्रो, माटो त्यहाँ मिसेको छैन, ढुङ्गा मात्रै छ।
यहाँ छैन।
हजुर,
यो हो कि परतिरको पल्लो यहाँ होइन?
यो पल्लो पल्लो खाल्डो पो छ त्योभित्र, यहाँ यो खोर खाल्डो।
पहिलेको जमानामा ढुङ्गाको गाह्रो लगाएर चाहिँ सुँगुरको खोर बनाउने होइन?
हजुर हजुर, यो पोल छ सिस्नु फेरि यो ठाउँमा मार उता आउनु, यता पस्दा पनि भयो, यता आउनु कुरो छ है।
होइन, हुन्छ।
यतै डाँडा छ।
यताबाट हेर्नु न, उँधो खाल्टो छ, खोर्सानी रोपेको छ त्यहाँ अहिले।
ए आमामामा, हो त रहेछ त। ए यसरी चाहिँ सुँगुर पालिन्थ्यो होइन यहाँ?
सुँगुर पालिन्थ्यो, सुँगुर यहाँ बस्थ्यो, त्यो चारो दिने ठाउँ पल्लो थियो।
हजुर।
अनि माथि चाहिँ यस्तो यी खामा थियो पहिला, मोकिएर गइसक्यो।
अहिले त यस्तो तरिकाले बनाउँदैन, अहिले त बाँसहरूले बारेर यत्रो मेहनतै गर्दैन अहिले
गभर्मेन्ट अहिले त्यस्तो। यो तपाईँको त यो कति बाउ बाजे जिजूको पालादेखिको खोर यो।
खोर। ल यसरी पनि पहिलेको सुँगुरको खोर चाहिँ यसरी बनाइदिएको रहेछ। यो चाहिँ एकदम लोप हुँदै गएको। तपाईँहरूले यस्तो खोर चाहिँ यही जोगी डाँडा मात्र देख्न सक्नुहुन्छ, अरू कुनै ठाउँमा पनि यस्तो खालको चाहिँ खोरहरू देखिँदैन भन्दै मेरो भिडियो यहीँ टुङ्गाउन चाहन्छु। हस् त, धन्यवाद।